भुटान राज्य दक्षिण पूर्वी एसियाको पूर्वी हिमालयमा अवस्थित एक सुन्दर देश हो। यसो त यहाँ धेरै नेपाली भाषीहरूको बसोबास रहेको छ। यस अघिको श्रृङ्खलामा पनि हामीले भुटान देशको बारेमा भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ। आजको यस भिडियोमा हामीले भुटानका घुम्नै पर्ने ठाउँको बारेमा रोचक सामग्री प्रस्तुत गर्नेछौँ। यदि तपाईँ पनि भुटान घुम्न जाने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। भुटानमा अझै पनि करिब 30% हाराहारीमा नेपाली जातिका मानिसहरूको बसोबास रहेको छ। झन्डै 99% जनसङ्ख्याले नेपाली भाषा बुझ्छन् भने 90% बढीले नेपाली बोल्न सक्छन्। पारो अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै थाहा हुन्छ भुटान पहाडै पहाडले घेरिएको सुन्दर मुलुक हो। प्रकृतिमा रमाउन चाहने पर्यटकका लागि भुटान उत्कृष्ट गन्तव्य हो। अग्ला डाँडा, साँगुरा भ्याली, साना साना सहर, हिमाल, नदी नाला र बौद्ध संस्कृति भुटानको पहिचान हो। यसो त पारो अन्तर्राष्ट्रिय विमानस्थल निकै साँघुरो छ। छोटो रनवे भएको हुँदा जहाज ल्यान्डिङ गर्ने बित्तिकै रोक्नुपर्ने अवस्था छ। विश्वकै अप्ठ्यारो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा चिनिने पारो विमानस्थलमा विमान उडान अवतरण गर्न सबै पाइलटलाई गाह्रो हुने गर्दछ। अन्य देशका राजधानीको तुलनामा सानो भए पनि थिम्पू निकै आकर्षक सहर हो। भुटानी कला प्रयोग गरी निर्माण गरिएका घरहरूले जोसुकैको मन आकर्षित गर्छ। भुटान पछिल्लो समय विश्वकै पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। थिम्पूलाई विश्वकै आकर्षक सहर बनाउन यहाँको सरकारले कुनै कसर बाँकी राखेको छैन। यहाँ 7 तारेसम्मका होटल छन्। खान, बस्न र दृश्यावलोकनका लागि थिम्पू निकै राम्रो मानिन्छ। पारोमा रहेको ताक्छाङ पाल्फुङ मोनास्ट्री टाइगर नेस्ट भुटानको पहिलो आकर्षण हो। समुद्री सतहबाट 32 मिटर उचाइमा रहेको यो गुम्बा डरलाग्दो ढुङ्गाको पहाड खनेर निर्माण गरिएको छ। 8औं सेन्चुरीमा तिब्बती गुरु पद्मसम्भवले 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन 3 घण्टा यहाँ आएर ध्यान गरेका थिए। उनी पछि 1992मा तेन्जिन रब्गेको रूप धारण गरेर टाइगर नेस्ट गुम्बा निर्माण गरेको बताइने गरिन्छ। गुरु पद्मसम्भवले भुटानमा धेरै गुम्बाहरू बनाएका छन्। ढुङ्गाको पहरोमाथि बनाइएको यो गुम्बामा पुग्न डरलाग्दो बाटो हिँड्नुपर्ने हुन्छ। यो गुम्बा हेर्नका लागि स्वदेशी विदेशी पर्यटकको भिड लाग्ने गरेको छ। भुटानको कल्चरल आइकनका रूपमा लिएको यो गुम्बा एकपटक हेर्नै पर्ने खालको छ। यहाँ चिसो मौसममा हिउँले ढाक्ने गर्छ। पारो भ्यालीबाट 10 किलोमिटरको दूरीमा रहेको यो गुम्बा 900 मिटर सिधा दूरीमा पर्छ। भुटानको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेको पारो भ्याली पर्यटकको पहिलो गन्तव्य हो। यहाँबाट मात्र पर्यटकको गन्तव्य सुरु हुन्छ। बीचमा नदी बगेको, छेउछाउमा सुन्दर बजार रहेको पारोमा पुग्दा नेपालको जिरी पुगे जस्तै भान हुन्छ। उच्च पहाडी भूभागमा रहेको पारोमा प्रख्यात अन्तर्राष्ट्रिय चेनका होटलहरू सञ्चालनमा रहेका छन्। टाइगर नेस्ट गुम्बा जाने पनि पारोबाट नै हो। भुटानको राजधानी थिम्पूमा ठूलो बुद्धको मूर्ति रहेको छ। यहाँ स्वदेशी विदेशी पर्यटकको भिड लाग्ने गरेको छ। यो मूर्ति टाइगर नेस्ट पछिको आकर्षण हो। 51.5 मिटर उचाइ रहेको यो मूर्ति निर्माण गर्नका लागि करिब 10 अर्ब रुपैयाँ लगानी भएको अनुमान गरिएको छ। आइरन र कपरबाट निर्माण गरिएको मूर्तिमा सुनको जलप समेत लगाइएको छ। 7औं शताब्दीमा निर्माण गरिएको यो गुम्बा भुटानको सबैभन्दा पुरानो गुम्बा मानिन्छ। तिब्बतियन राजा सोङचोङ गोम्पोले यो गुम्बा निर्माण गरेका थिए। पारो एयरपोर्टबाट 20 मिनेटमा पुगिने यो गुम्बा भुटानको अर्को गन्तव्य हो। भुटान आउने अधिकांश पर्यटक नजिक भएको हुँदा यो गुम्बा पुग्ने गरेका छन्। राजधानी थिम्पूबाट यो गुम्बा 60 किलोमिटरको दूरीमा रहेको छ। यो भुटानका अधिकांश सरकारी कार्यालय भएको भवन हो। हेर्दा गुम्बा जस्तो देखिने यो भवन पनि निकै रोमाञ्चक रहेको छ। प्रधानमन्त्री कार्यालय समेत रहेको यस भवनमा गुम्बा समेत रहेको छ। भुटानमा अझै पनि विधिपूर्वक राष्ट्रिय झण्डा कार्यालय समयमा बाहिर ल्याउने र कार्यालय समय सकिएपछि भित्र राख्ने चलन छ। राजधानी थिम्पूबाट पुनाखा जाने बेलामा 3100 मिटर हाइटमा यो स्तूपा रहेको छ। यो बाटो यात्रा गर्ने पर्यटकले यहाँ फोटो खिचेर रमाइलो गर्ने गर्छन्। 108वटा स्तूपा रहेको दोचुल्ला लडाई जितेपछि त्यसको सेलिब्रेसन गर्न बनाइएको हो। भुटानका चौथो राजाकी पहिलो श्रीमतीले यो स्तूपा बनाएको भन्ने किंवदन्ती छ। चौथो राजाका 4 श्रीमती थिए। पुनाखामा दुईवटा नदीको बीचमा यो जङ अवस्थित छ। यो पनि भुटानको महत्त्वपूर्ण आकर्षणको रूपमा परिचित छ। 17औं शताब्दीमा निर्माण गरिएको यो जङमा भुटानी राजाको गद्दी आरोहण समारोह समेत आयोजना हुने गरेको छ।
दुई नदीको बीचमा रहेको हुँदा यहाँ पुग्दा मनै आनन्द हुन्छ। भुटान पुग्ने अधिकांश पर्यटक यहाँ पुग्ने गरेका छन्। यो गुम्बा पनि पुनाखामा अवस्थित छ। 15औं शताब्दीमा नागी वाङचुलले बनाएको यो गुम्बामा पुरुषको लिङ्गको पूजा गरिन्छ। लामा छुप्पा किनलेले सुरु गराएको लिङ्गको पूजा गरेपछि छोराछोरी नहुनेलाई छोराछोरी हुने धार्मिक विश्वास गरिन्छ। पुनाखा भुटानको सबैभन्दा धेरै आनीहरू बस्ने ठाउँ हो। यहाँ धेरै गुम्बाहरू र आकर्षक सहर समेत छ। भुटानको पर्यटकीय गन्तव्यका रूपमा चिनिने पुनाखामा ठूला ठूला होटलहरू सञ्चालनमा रहेका छन्। यो भ्यालीले भुटानमा पुरानो इतिहास बोकेको छ। यहाँ गुरु पद्मसम्भवले धेरै गुम्बाहरू निर्माण गरेका छन्। देख्दै सुन्दर लाग्ने यो भ्याली छुर्पी र चिजका लागि प्रख्यात छ। विश्वकै पुराना गुम्बा मध्येको एक च्याम्बा लाखा गुम्बा पनि बुमथाङमा रहेको छ। यहाँ बुद्धका 1000 मूर्ति छन्। कुजिलाखाङमा पद्मसम्भवका 4वटा मूर्ति छन्। पुनखाबाट बुमथाङ जाने बाटोमा टोङसा गुम्बा भेटिन्छ। आकर्षक कला प्रयोग गरी निर्माण गरिएको यस गुम्बामा पनि स्वदेशी विदेशी पर्यटकको भिड लाग्ने गर्छ। सेन्ट्रल इस्टर्न भुटानको शक्ति देखाउन पहाडको भिरमा यो गुम्बा निर्माण गरिएको बताइन्छ। 17औं सेन्चुरीमा बनाइएको यो गुम्बालाई किल्लाको रूपमा लिइन्छ। दर्शकवृन्द, यो त रह्यो भुटानका चर्चित घुम्नै पर्ने पर्यटकीय स्थलहरू। भुटानमा यसबाहेक पनि धेरै पर्यटकीय स्थलहरू छन्। ती स्थानहरूको बारेमा फेरि हामीले अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। अर्को श्रृङ्खलामा अझै रोचक सामग्री लिएर आउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।